उहाँले देख्नुभएको छ। अनि रुखमुनि बस्दाखेरि पनि दुनियाँले ठगी खाने माता भने, चोर्नी भने, रन्डी भने, ओहो यो जगतमा कस्तो अपम्पारको रहेछ। सबै अरू जनता गएर त्यो ठाउँमा बसे केही नहुने, म गएर बस्दाखेरि पनि मलाई पुलिसहरूले पिट्न भने मैले उहाँको मृत्युको दिनसम्म ठोकिदिएको थिएँ। तपाईँको यो घरदेखि बिस क्याम्पको चोक, यो आर्मीको सैनिक, अनि त्यसपछि यो मेरो तपस्या गरेको सिधै यो रेखाबाट यही भित्रमा तपाईँलाई गाडीले हानेर तपाईँको टाउको फुटेर मर्नुहुन्छ, तपाईँको धेरै होइन 6 महिनाभित्रमा यति यति दिन भनेर मैले तोक्का लगाइदिएको, त्यही दिन मर्नुभयो अरे। मैले मरेको पनि अलि अस्ति भर्खर थाहा पाएँ होइन।
Welcome to HPM Nepal. Please do subscribe to our channel for more updates.
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
आज तपाईँ रेस्ट जस्तो लाग्यो हो?
हजुर।
पछिल्लो समयमा माताहरू, यो ढुङ्गी बाबाहरू धेरै नै देखिन्छन् भन्छन्। एउटा बाबाले, त्यो अघौरी बाबाले भन्नुभयो कि माताले पैसा कमाउनेका लागि माता हो भगवान् भन्नुहुन्छ उहाँले। उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँले नकमाइकन त्यही मान्छे मासु खाँदै तप गर्दै गर्न भन्न चाहन्छु।
हजुर हजुर।
र माताहरूले कमाइ खाने भाँडो हो भने भगवान्ले दिएको कर्ममा ठगी खान्छन् भने पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भनौँ त
जस्तो उहाँले तपाईँलाई त्यस्तो माताहरूले ठगी खाने भाँडो हो भन्नुहुन्छ भने तपाईँले त खास आफ्नो मेरो रेट यति भनेर त लिनुभएको छैन, तपाईँलाई चित्त दुख्दैन?
मैले त त्यस्तो गर्न चाहदिनँ। म जगतजननी आमा सबैलाई कसैलाई कोल्टो गर्न चाहदिनँ। केवल आमाले बासी आटो किन नहोस्, बासी रोटी किन नहोस्, आमाले खुवाएकै हुन्छन्, तर धन ठुलो भन्दिनँ नि आमाले।
अघौरी बाबा भनेको कस्तो तपाईँलाई थाहा छ?
मलाई थाहा छ
अलिकति प्रश्न दिनु न।
अघोरी बाबा भनेको के हो भने एउटा हुन्छ नि कपाल प्राय ननुहाउने, अनि त्यसपछि मान्छे त्यो मरेर त्यो जलाउँदा जलाउँदैको त्यो मासु खाएर तप गर्ने होइन, मान्छेको मासु खाएर मान्छेले नै मान्छेकै मासु खान्छ भने तपाईँले कसरी भगवान् भन्नुहुन्छ? म त्यो भन्न चाहन्छु। मैले उहाँहरूलाई अघोरी बाबा भनेर मैले भित्री आत्माले मैले मन पराउँदिनँ। किन सत्य युगमा पनि भगवान्हरूले मान्छेको मासु खाएर तप गर्नुभएको छैन र नाङ्गै भएर पनि हिँडेका हुन्छन् नि, दुनियाँभरको त घृणित भएर। त्यो पनि शिव भगवान् स्वयं सृष्टिकर्ता संसार ब्रह्मा विष्णु महेश्वरले त उहाँहरूले कपडा लाएर तपस्या गर्नुभयो भने शिव बाबाले पनि एउटा बाघको छाला लाएर तपस्या गर्नुभयो भने कसरी तपाईँहरूले उहाँहरूलाई नाङ्गै भएर मान्छेको मासु खाएर तप गरेकोलाई कसरी पिता भन्नुहुन्छ, कसरी उहाँहरूलाई भन्नुहुन्छ? आफ्नो श्रीमानलाई घृणा गर्नुहुन्छ अनि नाङ्गै भएर आएर उनीहरूलाई शिवलिङ्ग भनेर ढोग्नुहुन्छ। सबभन्दा आफ्नो श्रीमानलाई पुज्न सिक्नुहोस् र आफ्नो श्रीमतीलाई महालक्ष्मी भनेर बोल्न सिक्नुहोस्। म त्यो जनताको अगाडि त्यो भन्न चाहन्छु।
जस्तो माताको लागि अहिले धेरैजनाहरूले फोन गर्नुहुन्छ, माता कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहुन्छ। एकदम बिजी हो तपाईँ पछिल्लो समयमा?
म अहिले बिजी भन्दा पनि मेरो तपस्या हो। 17-18 सालसम्म म कहिले कहाँ कहिले कहाँ गरेर तप गरिरहेको छु। अब त्यतिखेर पनि अब एक्कासी यहाँ आउनुहुन्छ, यहाँ आउने बित्तिकै पनि अब बिचरा रुँदै आएकोलाई पनि कठै बर भनेर आफ्नो मन खान्छ होइन। वास्तवमा म अहिले यही सिलसिलामा कहिले के कहिले के होइन जनताको अगाडि गरेर हिँडेको छु। तर ठगेर खान त्यसरी म हिँडे जस्तो लाग्दैन। जनताहरूले पनि देख्नुभयो, मिडियाहरूले पनि देख्नुभएको छ। बिरामी भएको सन्चो भएको नभएको पनि मिडियाहरू जनताहरूले देख्नुभएको छ। तर म आफै देखाउन र सुनाउन चाहन्न, त्यो भन्न चाहन्छु।
जस्तो तपाईँले यही मिडिया, डेली अनलाइन मिडिया मार्फत भूकम्प आउँदैन, अहिले चाहिँ आउँदैन, ढुक्क भएर बस्नुहोस् भन्नुभएको थियो।
हजुर हजुर।
केही ज्योतिषले मिडिया मार्फतै भूकम्प आउँछ, दिनै तोकेर ठोकुवा गरेर भूकम्प आउँछ भन्नुभयो, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
मैले भनेको छैन, अर्काको कुराहरू ल्याएर मैले अर्काको यो जबरजस्ती यो अर्काको भनौँ न, तिनी आफ्नो ठाउँमा बोले, आफ्नो ठाउँमा कर्म गरेछन्, आफ्नै कर्म अनुसार झेल्ने गएका छन्।
जस्तो तपाईँले तपस्या गरेर आएको माता, तपस्या गरेर आएको माताले भूकम्प आउँदैन भन्नुहुन्छ, उता चिना हेर्नेले, भविष्यवाणी गर्नेले, उहाँले जुन हुनुहुन्छ ज्योतिषी, उहाँले भूकम्प आउँछ भन्नुहुन्छ, जनता कतातिर लाग्ने?
मैले तप गरेको हुँ, जनताले देखेको। मैले भनेको कुराहरू अझैसम्म पनि सत्य आएका छन्। डाक्टरहरू मर्छ, प्लेन खस्छ भनेको पनि थिए। अब राष्ट्रको मन्त्री पनि मर्नुहुन्छ भनेर भनेको थिए, त्यो पनि भएको छ। 10 वर्षसम्म युद्ध हुन्छ भनेको त्यो पनि भएको छ। अब राज्य मेटिन्छ भनेको त्यो पनि भएरै छाडो। अनि के अरे भुइँ हल्लिन्छ भनेर भूकम्प जानेलाई भुइँ हल्लिन्छ, अब म त अब धेरै नपढेको, भुइँ हल्लिन्छ भनेको त्यो पनि हल्लियो। मठ मन्दिर ढलेर मठ मन्दिरको शक्ति मानवको शरीरमा पस्छ भनेको त्यो पनि भनेकै छु। तर अबका दिनहरू पनि मलाई सबै प्रकष्टै थाहा छ।
थाहा भएर पनि म भन्न चाहन्न। किन? कर्म अनुसारको फल भोग्छन्, कर्म अनुसारको तिनीहरूलाई कर्म मिल्नेछ, त्यही भन्न चाहन्छु।
होइन, तपाईँलाई सबै कुरा थाहा छ, आगामी आउने दिनमा यस्तो हुन्छ भन्ने थाहा छ भने जनतालाई त बचाउनु पर्यो त, तपाईँका सन्तान हुन्।
होइन, मैले के भन्छु, मैले बचाउन पनि चाहन्न, मार्न पनि चाहन्न। किन? कर्म अनुसारको फल भोगुन् भन्न चाहन्छु मैले, त्यही हो।
जस्तो युवा ज्योतिष हुनुहुन्छ उहाँ ठोकुवा गरेर भन्नुभयो कि यति दिनसम्म भूकम्प आउँछ, उहाँले केन्द्र पनि तोकिदिनु भयो, जिल्ला पनि तोकिदिनु भयो, तर तोकिदिएको जिल्लामा तपाईँ पनि हुनुहुन्छ अहिले, तपाईँलाई डर लागेन?
होइन होइन, यस्तो मैले त्यस्तो गर्न चाहदिनँ। किन? म बसेको ठाउँमा केही हुन्न, यो म ग्यारेन्टी दिन्छु। फेरि म बसेको ठाउँमा चाहे आँधी हुरी आओस्, चाहे भूकम्प जाओस्, तर यो बुटोलको ठाउँमा अहिले केही पनि हुन्न। बुद्ध जन्मेको यही ठाउँ हो, मैले तपस्या गरेको यही ठाउँ हो, होइन? त्यस कारणले गर्दाखेरि यहाँ त्यस्तरी हानि हान्दैन, अन्त अन्त हान्छ। तर मलाई थाहा छ यो कुन कुन ठाउँमा पनि जान्छ, मलाई थाहा छ। तर म जुन ठाउँमा बस्छु नि त्यो ठाउँमा त्यसरी हानेको छैन र यही मलाई विश्वास गरेका छैनन्। यही ठाउँमा त्यस्तो नराम्रो हुँदा पनि हुँदैन, किनभने शक्तिको ठाउँ हो, यो शक्तिको बिटो हो।
यो अवस्थामा सोझा साझा जनताहरूले कता जाने? माताले भन्नुहुन्छ घरमै बस्नुहोस् भूकम्प जाँदैन, ज्योतिषले हात हेर्नुहुन्छ भन्नुहुन्छ भविष्यवाणी गर्नुहुन्छ भूकम्प जान्छ ठोकेर भन्नुहुन्छ, जनता अल्लमल्ल भएन? तपाईँले
मैले भनेको थिएँ नि त, त्यो अर्जुन छेत्रीको त्यो कुरा आउँदाखेरि मैले के भने भने भूकम्पमा जान्न नडराउनुहोस्, तपाईँ त्यस्तो डराउनु पर्दैन, कमजोर मुटु नबनाउनुहोस्, राम्रोसँग बस्नुहोस् घरैमा, केही हुँदैन भनेर मैले यही अनलाइन डेली अनलाइनबाट नै मैले सन्देश पठाएको होइन र? पठाएँ नि, पठाए अनुसारले भएकै छ त, हेर्नुहोस्।
आजसम्म हेर्नुभयो, आजसम्म भूकम्प गएको छैन, उहाँले दिएको डेट पनि सकिसक्यो, तर उहाँ त रङ हुनुभयो नि त ला,
तर म रङ भएको छु र?
तपाईँ रङ हुनु भएन, म त तपाईँ रङ नभएर तपाईँसँग अन्तर्वार्ता लिइरहेको छु यति बेला, तर उहाँ रङ हुनुभयो।
यता सुन्नुहोस्, मैले न मनुष्यको भविष्यवाणी गर्छु, न जगतको भविष्यवाणी गर्छु, न आकाशको भविष्यवाणी गर्छु। म भनेको उहाँले जन्म दिनुभयो, उहाँले कर्म गर्न पठाउनु भएको छ, उहाँले जे भन्नुहुन्छ म त्यही गर्ने हो। तर अरूले भनेर जबरजस्ती गर्ने कुरो केही पनि छैन यहाँ।
जस्तो यस्तो भरम फैलाउने अफवाह फैलाउने मान्छेहरूलाई चाहिँ कहाँ के कारवाही गर्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँको मन?
मैले त केही पनि भन्दिनँ। मभन्दा लाखौँ तलब खाएर कानुन बनाउने, कानुन लडाउने सबै तपाईँहरूले जान्नुभयो त म किन त्यसमा जान्नेपट्टि नि? मैले न कसैको तलब खाएको, न कसैको म माग्न हिँडेको, न कसैको चोर्न हिँडेको छु। मैले किन भन्ने? तपाईँहरूले जे जे जान्नु हो तपाईँहरूको जानेको अनुसारले गर्नुहोस्, तर मलाई त्यस्तो कानुनको बारेबाट मलाई केही नभन्नुहोस्। न म सरकारको तलब खाएको, न म भन्न चाहन्छु।
एउटा नेपाली दर्शक हुनुहुन्छ, माताको अहिले तपाईँलाई विश्वास गर्नुहुन्छ, माताले भनेको ठिक हो भन्नुभएको छ, आजसम्म भूकम्प गएको छैन र तपाईँले भनेको भएकै छ, पुगेको छ, हामीले यो कुरालाई स्वीकार्छौँ पनि, तर त्यसै बाहिरतिर हुन्छ भनेर अलिकति नराम्रो सन्देश फैलाउँदै जाँदा हामीलाई पनि बस्न अलिकति डर लाग्ने अवस्था सिर्जना भयो।
होइन, मैले गलत त अब हुन त म पनि गलत हुँला जनताको अगाडि, मलाई थाहा छैन होइन। कुनै गल्ती पनि बोलिन्छ, बोल्दा बोल्दै यो हाड नभएको जिउरो जता पनि जान सक्छ होइन। तर म आफैले गल्ती बोले जस्तो नि लाग्दैन। तर मैले देखेअनुसार माता पनि धेरै गलत पनि बोल्नु हो, गलत शब्दहरू पनि बोल्नुभएको छ, पुरुषहरू पनि गलत शब्द बोल्नुभयो, गलत शब्दहरू बोल्नुभएको छ, हिँड्नुभएको छ होइन। म कसैलाई राम्रो कसैलाई नराम्रो भनेर पनपस गरेर हिँड्दिनँ। तर हाम्रो अब हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, अल्लाह धर्महरूमा वास्तवमा मानवले नै मानवलाई घृणा गरेछ। यो कर्मबाट सत्य गर्न, यो कर्मबाट यो हो, यो कर्मबाट यो हो भनेर मैले इतिहास कोरे अनुसारले म बुद्धि र ज्ञान प्रवचन गरेर हिँड्न चाहन्छु, तर जनतालाई नराम्रो भनेर भरममा पारेर हिँड्न चाहन्न।
जस्तो अगाडि तपाईँले भन्नुभयो मैले धेरै पढेकी छैन भन्नुभयो, तर तपाईँ जे पनि बोल्नुहुन्छ, जति सन्देशमूलक कुराहरू बोल्नुहुन्छ, तपाईँ आफै बोल्नुहुन्छ या तपाईँलाई शक्ति आउँछ?
मलाई पनि त उहाँ ईश्वरले नै खटाउनु गरेर नै म आएको होला नि। ठग्ने भए त योभन्दा अगाडि 5 वर्ष अगाडि नै ठग्थेँ होला नि।
जस्तो अहिले मसँग जति कुराकानी गर्नुभएको छ तपाईँलाई शक्ति नै आएर माथिबाट नै यो यो बोल भनेर हो।
सरस्वतीको बोली, सरस्वतीको माया र भगवानको प्यारी भएर नै बोलिन्छ, नत्र बोल्ने भए यत्रो जनता, यत्रो नेपालका जनताहरू, नारीहरू, पुरुषहरू कति हुनुहुन्छ, किन बोल्नुहुन्न त? यहाँ पनि जिब्रोमा सरस्वती बस्नुपर्छ, तब आउँछ बोली, नत्र त आउँदैन। धन त केवल जोसँग पनि छ, बाटा हिँड्ने माग्ने बटुवा किन नहोस्, बाटा सडकमा हिँड्ने किन यो ज्यान घिर्सेर माग्ने किन नहोस्, उसँग पनि धन हुन्छ, ज्ञान त कोहीसँग त हुँदैन नि प्रायः जसो।
आजभन्दा लगभग निकै अगाडिको कुरा मलाई याद आयो, सायद तपाईँले पनि सहयोग गर्नुपर्छ, सहयोग गर्नुभएको हाम्रै मिडिया मार्फत एकजना दुवै हात नभएका दुवै खुट्टा नभएका एकजना, म नाम पनि लिन चाहेँ, नेपालगञ्जको बाँकेको हुनुहुन्थ्यो, उहाँलाई तपाईँले व्यक्तिगत रूपमा धेरै सहयोग गर्नुभयो, बुद्धिमान कुँवर। तपाईँले भन्नुभएको थियो यति महिनापछि यति दिन पछाडि उहाँले हात हाल्नुहुन्छ, उहाँले खुट्टा हाल्नुहुन्छ भन्नुभएको थियो, उहाँले हाल्नु पनि भयो।
अब त्यो त मैले हेर्न चाहेन, के अरे हेरी छैन होइन, नहेरेको कुरालाई हेरेँ भन्न पनि भएन होइन। उहाँ धेरै रुनुहुन्थ्यो, रुनुभयो, बाबु तिमी हरेस नखाऊ, तिमीलाई पैसा सहयोग उठ्छ, तिमीलाई सबै जनताले माया गर्छन्, जनताहरूले हेर्ने छन्, तिमी नरौ भनेर म एउटा हौसला दिएको थिएँ। र मैले त्यो बुद्धिमानलाई मात्रै होइन, मैले गरेका धेरै धेरै सहयोग छ। अहिले
त्यो एउटा हाम्रो उदाहरण हो, हामीले तपाईँले धेरैलाई गर्नुभयो, तर हामीले देखेको उदाहरण प्रस्तुत गर्न अहिले
मैले गुल्मी रेसुङ्गामा पनि सहयोग गरेको छु, त्यही उसमा पनि हरेक मठ मन्दिरमा पनि सहयोग गरेको छु, जनताहरूको अगाडि पनि साँपले टोकेर मान्छेहरू सहयोग नभएकाहरूलाई पनि मैले सहयोग हस्पिटलमा एउटा बाउआमा नभएको टुरो हो त्यसलाई सहयोग गरौँ भनेर पनि भनेको छु। तर म जनताको अगाडि सहयोग र मसिम भएसम्म बाँडेर खान चाहन्छु, तर एक्लै खाउँ मै खाउँ मै लाउँ भनेर म भन्न चाहन्न, यही भन्न चाहन्छु जनतालाई।
जस्तो धेरै मान्छेहरू आफै कमाएर आफ्नो मात्र लाइफ बनाउनेतिर लाग्छन्। तपाईँ एउटा माता हुनुहुन्छ, माता भनेको तपाईँलाई चढाउनुहुन्छ धेरैले, तपाईँको रेट पनि छैन, कसैले 100 रुपियाँ चढाउनु होला, कसैले 150 रुपियाँ चढाउनु होला, कसैले 50 रुपियाँ चढाउनु होला, तर त्यो चढाएको पैसा तपाईँले सहयोग गर्न किन चाहनुहुन्छ?
मैले त म मरेर गए पनि मेरो माया सम्झोन्, मेरो बोली वचन सुनोस्, म मरेर गए पनि मेरो लासलाई इज्जत गरोस् र सबैले कर्म यस्तो गर्नुपर्छ भनेर सबैको मनमा भाव आओस् र सबैलाई सहयोग गरेर मर्न परोस् भन्ने त्यस्तो सबैले एक आपसमा दुखी अनसहायहरूलाई सहयोग गर्दाखेरि धर्म हुन्छ, कर्म मिल्छ भनेर त्यो भावहरू भित्र पसोस्, त्यसको आत्माभित्र पसोस् भनेर म त्यो सन्देशले सबैलाई आफूलाई पनि आफूले नखाएर भए पनि अरूलाई दिन म त्यसरी चाहन्छु।
माता तपाईँको अलिकति विगततिर जाउँ है,
हस् भन्नुहोस्।
तपाईँ साँच्चीकै बुटोलमा माता भएर स्ट्रगल गर्दा तपाईँको जुन शक्ति आयो त्यो शक्तिहरूलाई स्ट्रगल गर्दा बस्दा बस्ने ठाउँ पाउनुभयो पाउनु भएन, त्यति बेलाको दुःख चाहिँ कस्तो थियो?
हजुर, त्यो दुःखको कुराहरू भन्ने भने त मलाई अहिले पनि आँसु आउँछन् होइन। भन्नु कसरी भन्नु नभन्नु यो मनमा गाँठो पर्छ होइन। मलाई एउटा रूपन्देही जिल्लाको एउटा राजा बोल्ने हो नि, जिल्लासम्म बोल्यो, यो रन्डी भनेर भन्यो। तर पुलिसका असहायहरूले पनि मलाई ठगी खाने रन्डी हो यो भनेर भने, त्यही शब्द बोल्न मिल्छ जनताको अगाडि। अनि दुखीहरूले लात्तीले हानेर लखट्नुपर्छ भनेर पुरुष, म तपाईँ जस्ता पुरुषहरूले पनि त्यसो भनेर हिँड्नुभयो। मलाई पनि भगवान् परमात्माले चाहेर म पनि हिँडेको हुँ। स्वयं मलाई सुरुमा लगे कि मेरो एउटा माइली आमा हुनुहुन्छ, म जयकुटीको डिङ्गा के अरे लुम्बिनी दुध डेरीको अगाडिबाट एउटा हातमा खुकुरी एउटा हातमा चर गराएर लगेर गङ्गाजी यहाँ गाडेर अनि स्वयं भगवान्ले मलाई कपडा दिएर स्वयं हावाहुरी आएर मेरो पैसा यहीँ राखिदिएर यसरी उडाएर लगेको त सिद्ध बाबातिर उडाएर लिएर गएको पनि मेरो स्वयं माइली आमा यहीँ हुनुहुन्छ मेरो भाइ भाइकोहरूमा होइन। उहाँले देख्नुभएको छ। अनि रुखमुनि बस्दाखेरि पनि दुनियाँले ठगी खाने माता भने, चोर्नी भने, रन्डी भने, ओहो यो जगतमा कस्तो अपम्पारको रहेछ। सबै अरू जनता गएर त्यो ठाउँमा बसे केही नहुने, म गएर बस्दाखेरि पनि मलाई पुलिसहरूले पिट्न आउने, जनताहरूले पिट्न आउने, मैले खटी नसक्दा मैले के भने एउटाले जब मलाई मार्नसम्म एउटा राइफल ल्याउँदाखेरि यहाँ आउनुहोस्, तपाईँ कहाँ हो, तपाईँको घर भन्दाखेरि मेरो घर यो ठाउँमा यो ठाउँमा भनेर भन्नुभयो। ठिक छ, मलाई तपाईँले मार्न भनेर तपाईँले लुकाएर राइफल ल्याउनु भएको छ, तपाईँले मलाई मार्दाखेरि तपाईँले मलाई हान्नुहोस्, त्यो गोली तपाईँलाई फर्केर लाग्छ भनेर पनि भने। त्यो गर्दाखेरि आफू सतर्क भयो, सितङ्ग भयो जस्तै गर्यो। अनि त्यसपछि तपाईँको मृत्युको दिन मैले भनिदिन्छु, म ठोक्क लाएर तपाईँलाई दिन्छु मैले, किन म प्रति अपमान गर्नुभयो भनेर भन्दाखेरि स्वामीको सात हाँगाको फेदमा जाँदा प्रदर्शनीको गेटको अगाडि त्यहाँ म कति फेर म कार्यक्रममा गएँ, मैले त्यो स्वामी देखेको थिएन। अनि त्यो मातापिता कति आएर उफ्रिनु भयो, तिनी मातापिताहरूलाई पनि मैले चिन्दिनँ। राष्ट्रसम्म के भयो भने मातापिता जम्मा भएर उफ्रेको पनि भन्नु भ्याउनु भयो भने मैले उहाँको मृत्युको दिनसम्म ठोकिदिएको थिएँ। तपाईँको यो घरदेखि बिस क्याम्पको चोक, यो आर्मीको सैनिक, अनि त्यसपछि यो मेरो तपस्या गरेको सिधै यो रेखाबाट यही भित्रमा तपाईँलाई गाडीले हानेर तपाईँको टाउको फुटेर मर्नुहुन्छ तपाईँको धेरै होइन, 6 महिनाभित्रमा यति यति दिन भनेर मैले तोक्का लगाइदिएको, त्यही दिन मर्नुभयो अरे। मैले मरेको पनि अलि अस्ति भर्खर थाहा पाएँ होइन। मलाई त्यस्तो भन्ने मान्छेलाई भयो। अनि त्यसपछि मलाई गाली गर्ने मान्छेहरूको गाडी नै त्यहाँ चलेन, गाडीहरू पनि त्यहाँ आएर ढोगेर शरण परेपछि गाडी चले, अनि एक्सिडेन्ट धेरै भए। त्यस कारणले गर्दाखेरि यो जनताहरू धेरै अपम्पार छ। मलाई धेरै गाली गर्ने पनि पहिला पहिलाको मिडियामा पनि धेरै छ, ठगी खाने पनि धेरै भन्नुभयो। भगवान्ले चाहनुभयो, भगवान्को खुसी छु, तर मानवले घृणा गरे पनि भगवान्ले घृणा गर्नु भएन। तिमी पनि त्यही ठाउँमा मरेर जाने हो, म पनि त्यही ठाउँमा मरेर जाने हो। म तपस्या गर्नुको बिचमा तिमी वृद्धदेखिबाट भर्खरका बाल्यकालसम्मका बच्चा छौ। म जाने ठाउँ हेर र तिमी जाने ठाउँ हेर, तर मेरो कर्म कस्तो छ, तिम्रो कर्म कस्तो छ, त्यही नै तिमीहरूले हेरौला भनेर मैले त्यही नै भनेको छु। अरू म केही पनि भन्न चाहदिनँ। मलाई जिल्लासम्मले पनि घृणा गरेको त्यही नै हो।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।